गरेँ है त। ए आज हामी टिके दाइकोमा आएको। यहाँ अचम्मको चिज चाहिँ नि देख्न के पाइयो भने छपनी, यो ढुङ्गाको छपनी चाहिँ नि यस्तो छ, यो ढुङ्गा चिरेरै बनाएको हो। यो अचम्मको चाहिँ नि चिज लाग्यो र चाहिँ नि देखाउने चाहिँ नि चेष्टा गरेँ तपाईँहरूलाई। यो राम्रो छ। अनि यो पर्खाल, आजकल त यस्ता पर्खालहरू पनि देख्न पाइने छोड्यो होइन। हामी आज टिके दाइकोमा छौँ। आज सिफ्ट चेन्जको बेलामा यस्तो चाहिँ खुट्टा तान्न आइयो होइन। यता पनि देखाउनुहोस् जाउँ। यता यो दाइले दाउरा साउरा मार्नु आएको रहेछ। अनि यता अब यो गाउँलाई के भन्छ थाहा भएन कि हामीलाई होइन,
आमबोटे हो क्या हो?
आँपबोटे नै होला। कति राम्रो खेत है।
कटहर काटिरहेको पालोमा बाँकी दुईटा हो।
आज हामी टिके दाइकोमा आएको, देख्न सक्नुहुन्छ। यो तल चाहिँ नि बलेती माथितिर सिन्धुपाल्चोकको आँपबोटे भन्ने ठाउँ। ठाउँ चाहिँ निकै रमाइलो नै छ, गाउँले परिवेश देख्न सक्नुहुन्छ। तल पनि बलेती खोला देख्न सक्नुहुन्छ।
मिलाएर।
ए अब यहाँ चाहिँ नि यो विशेष गरेर यो सिन्धुपाल्चोकमा यो ड्याङ बनाउने चाहिँ नि तरिका चाहिँ नि युनिक लाग्यो होइन त। हेर्नु न, यस्तो चाहिँ नि बनाएर पुरै लौ यत्रो चाहिँ नि गहिराइ बनाएर ड्याङ बनाएर चट्ट व्यवस्थित तरिकाले चाहिँ ड्याङ बनाएर आलु लगाउनु हुँदैछ यहाँ। अब हामीहरूकोतिर पनि अब यो चाहिँ यस्तै हिसाबले गर्ने हो भने राम्रो हुँदैछ होइन। त्यो यता देखाउनु त, हेर्नु यस्तो चाहिँ नि लाइन बनाउने अनि ठ्याक्क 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 गराएर होइन, एकदम व्यवस्थित तरिकाले यो चाहिँ ठिक लाग्यो यो होइन। यो चाहिँ राम्रो हो कि यो आलु उम्रिसकेको छ। तर हेर्नु न कति चाहिँ नि कति गहिराइ छ कि होइन। पुरै यो माटो चाहिँ नि गरेर चाहिँ नि ठ्याक्क बनाउनु आएको। यो तरिका चाहिँ राम्रो लाग्यो।